तताएर
अहिले स्याल।
यो हो मेन।
आउनुभयो खै रिस भन्नु न फेरि म रिस उठ्नु म न्याय भन्छु नि फेरि मेरो भाइले भन्न सक्दैन भाइले।
मिठो मिठो यहाँ पनि पायो अन्त काली भाइ दामी दामी डाँडाहरू चाहिँ यस्तो दामी दामी यहाँनिर होइन, पुरै हामी त क्लाउड माथि हिँडेको जस्तो फिल भइरहेछ। Hello everyone, hope you all doing good. अनि आज चाहिँ हामी यहाँ सैलुङ जानु चाहिँ हाई दाई, यो टसी दाई, यहाँनिर छ काली काली हाइगर। अब चाहिँ हामी सैलुङ जाँदैछौँ। पानी चाहिँ पर्ला पर्ला जस्तो छ, बट we don't care होइन त। त्यही पनि हामी जान्छौँ यहाँ बाइक स्टार्ट गरेर। तिनजना जान आँटेको एउटा बाइकमा। सो let's see के के हुन्छ। I will give you everything, so stay with me. जब चाहिँ हामी सैलुङबाट कति टाढो छौँ दाइ?
अब
10 मिनट्स। 10 मिनटपछि हामी सैलुङ पुग्छौँ। सैलुङमा के के हुन्छ हामी देखाउने नै छौँ, अपडेट दिने नै छौँ। तपाईँहरू हामीसँगै रहनुहोला।
सानी बेटा मान्छेहरू आइरहेको
बाई बाई। स्पेस पुग्दैन फेरि मेरो।
बजी हिँड्नु भने
घाम लागेछ, घाम लागेछ।
ल ल खाऊ खाऊ ल खाऊ।
ल गएको यति धेरै हुस्से लागिरहेको छ यहाँ चाहिँ। हामी हुस्सेमा चिसो चिसो भएर नाक र गाला चाहिँ डेन्जर चिसो भएर, तर उतै
Why
going
तपाईँ चाहिँ यता यता जानु।
यता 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 गाडी चलाउँछ यार। राइडरहरूसँग हिँड्न डर लाग्छ, राइडरहरूसँग हिँड्न डर लाग्छ। यति धेरै चिसो छ, मेरो नाकको टुप्पो र गालाको टुप्पो त भन्नाले उता माथि चाहिँ डाँडामा चाहिँ घाम लागिरहेको रहेछ। So hope for the best. अनि आज चाहिँ हामीले ताजा ताजा छुर्पी र घिउको स्वाद पनि लिनेछौँ। यस्तो छ यहाँ बाटो चाहिँ है, यस्तो छ।
अब आइपुग्यो,
आइपुग्न लाग्यो, ल अब आइपुग्न लाग्यो, आइपुग्न लाग्यो, आइपुग्नै आँटिसक्यो।
आइपुगिसक्यो, आइपुग्यो।
ल हेर कति राम्रो पुरा हुस्से लगाएर सेतै भएको छ।
सब
हामी आइपुग्यो, हामी आइपुग्यो।
झन्डै मरेको।
मर्क्यो मर्क्यो मतको तक्सी छुक्यो आएको। ल आइपुग्यो हामी चाहिँ यहाँ। घाम चाहिँ लागेको रहेछ, अब हिँड्नुपर्छ है त यहाँबाट त। ल
यो त साइडमा राख।
आम्मो यस्तो डेन्जर रहेछ। ल यहाँनिर चौरीको घिउ, यो जडिया हो।
त्यस्तो राष्ट्रिय बेइज्जत गरेछ नि त अन्त
यहाँ रक्सी रक्सी बोकेर भएछ घिउमा तताएर
अहिले स्याल धेरै त सम्झिना धेरै त सेम धेरै
छाउरीको घिउ। यसलाई चाहिँ फेमस गरिदिनु पऱ्यो।
सेम ढाबा से ढाबा भदै बिमारी उता खाल डाउलाई त हुन्छ।
सैलुङको भित्र छिरिसकेको छौँ, हेर्न सक्नुहुन्छ। यति धेरै हुस्से लगाएर राम्रोसँग देख्दैन क्या, यहाँ भर्याङ छ, भर्याङ चढ्नुपर्ने हुन्छ हामीले।
My God.
अब फोटो चाहिँ बेसी सैलुङ पुग्छ। अब घाम लाग्यो र ठ्याक्कै
कसरी बन्छ हेर्नु पऱ्यो नि त।
ठ्याक्कै घाम लाग्यो। अब चाहिँ देख्छु कि भिडियो राम्रोसँग। हजुर ल अब चाहिँ आइपुग्नै आँटिसक्यो हामी ओभर। अब चाहिँ दाइ हेर्नु न भाइहरू हो यहाँ पछाडि आइरहेको छ नि, तर उहाँहरू चाहिँ ठ्याक्कै रेस्ट गर्नुभयो। म चाहिँ जाँदैछु यहाँ माथितिर सैलुङ सैलुङदेखि ओभरै। अघि त्यहाँनिर चाहिँ लास्टै जाडो भइरहेको थियो, अनि अहिले भर्याङ चढ्दा चाहिँ यति धेरै गर्मी भयो नि, लुगा कहाँ राखौँ भयो, कहाँ राखौँ कहाँ राखौँ भयो। कालीले पनि लुगा खोलिसक्यो कि। Oh my God, हेर्नु सक्नुहुन्छ हल्का हल्का घाम लागेर चाहिँ अलि देख्नु देख्नु आँटो छ अहिले चाहिँ।
ओइ घन्टै
सो राम्रो छ, राम्रो।
म यहाँबाट जान्छु।
काली मेरो भिडियोमा नजानु त्यसरी चौरी यिनीहरूले रहेछ काम बिगार्ने सबै फोहोरै फोहोर पार्ने हिलो पार्ने। ओ काली मेरो भिडियो गर्दा छिटो। अब त्यहाँ चौरी खाइसकेको छ, त्यसकै हो है। ल माथिबाट आइदिएर ल चौरी गाई चौरी छुर्पी घिउ चाहिँ यसको पाउँछ यतातिर चाहिँ। ल यति मैले त सानो सानो हुन्छ कत्रो ठुलो ठुलो हुँदो रहेछ यार, भैँसी जत्रो पो हुँदो रहेछ। थाक्यो, डेन्जर थाकिसक्यो म यति चढ्दै। अब झर्दा चाहिँ इजी हुन्छ। ल हेरेर त दामी देखेको छु यार। Oh my god guys, look at that view. यस्तो दामी सेतो भएछ है त सफा भएर
चौरी कहाँतिर पुग्यो?
पुरा दामी देखाएको छ डम्पिङ।
तपाईँ यो भ्लग युट्युबमा हाल्ने हो? लङ कि सर्ट?
सो अब चाहिँ हामी आइपुगिसकेका छौँ। पुरा बाटो त त्यस्तो धेरै डिफिकल्ट छैन है।
लङ भ्लग कि सर्ट भ्लग?
लङ के अरे 2 घन्टामा पनि लाग्दैन रहेछ बाइकमा त हाम्रो घरबाट चाहिँ है।
लङ एक घन्टा आइपुग्यो।
ए यहाँनिर 1 घन्टामा 1.5 घन्टामा आइपुग्यो होला। त्यो ढुङ्गा बनाउनुको मिनिङ चाहिँ के रहेछ? सबैजना त्यहाँ ढुङ्गा लगाइरहन्छ।
खै त
पुग्यो हामी त यहाँ फाइनली। त्यसपछि गाई ढुङ्गा, ल यो चाहिँ गाई ढुङ्गा अरे। अनि यहाँ म पहिला आएको म 6-7 वर्ष अगाडि आउँदाखेरि चाहिँ यो बनिसकेको थिएन कि, अहिले चाहिँ पुरा बनिसकेको रहेछ। ए यो पनि मैले बनाएको थिएँ, क्या पहिला, यो 7 वर्ष अगाडि बनाएको हो मैले।
खै त तपाईँको
यहाँनिर एउटा छ कहाँ के हुनुहुन्छ के हुन्छ पुरा लेखेको हुँदो रहेछ कि यहाँनिर। ल गुम्बा हो गाइस, यतातिर हुस्यायो नि फेरि एकैचोटि कालो भयो एक्कासी। दामी भ्यू राम्रो आयो पनि, तर दामी डाँडाहरू चाहिँ यस्तो दामी दामी यहाँनिर होइन, पुरै हामी त क्लाउड माथि हिँडेको जस्तो फिल भइरहेछ। राम्रो खालको भ्यू चाहिँ दामी आइरहेछ अघिदेखि यहाँनिर, दामी देखिरहेछ। तर काली लड्छ क्या काकाको तल तल। अब घाम आयो भने त दामी देख्छ यहाँबाट, अहिले चाहिँ घाम आइरहेको छैन त्यही भएर, नत्र त दामी दामी। ल उहाँ घाम आएछ त। हो यहाँ रमेश यहाँ डेन्जर आउँछ। Oh my God, look at that view, guys. दामी आएर पछाडि हेर्नु होला मेरो यहाँनिर। Oh my God, look at this, guys. So pretty, pretty. Oh my God. यस्तो दामी छ नि यहाँतिर, यस्तो दामी छ नि। अब चाहिँ हामी यहाँनिर खोइ कहाँ माथि दाइहरूले घुम्न ठाउँमा लाग्दै हुनुहुन्छ। स्पेसल म चाहिँ यता चाहिँ गएको थिइनँ, पहिला सैलुङ आउँदाखेरि चाहिँ लाइक त्यो मेन गुम्बा छ नि त्यहाँसम्म चाहिँ पुगेको थिएँ, बट म यता चाहिँ पुगेको थिएन। सो उहाँहरूसँग जाँदैछु। ल यसै उहाँहरूले कहाँ लानुहुन्छ and we are going and we are having a lots of fun. Fun भइरहेको छु छैन अनि किन नभएर त।
छ मलाई पो सोध्दै रहेछ।
तपाईँहरू चाहिँ मोबाइलमा बसेर इन्जोय गर्नुहोला।
भने
चुर्पी, लोकल चुर्पी
डेरीको के हाम्रो छिर्पी त कति राम्रो हो, योभन्दा बादल।
ए त्यो जर्सी गाईको योभन्दा पातलो हुन्छ तपाईँको। स्याम्पल पिस
यो हाम्रो यस्तो यस्तो दामी भन्छ अहिले त। अस्ति त मैले योभन्दा
यो चौरी मात्र हो नि त, यो चाहिँ अब त्यहाँ भैँसीको जर्सी गाईको सब हुन्छ।
त्यही त अस्ति मैले योभन्दा
प्योर है।
फेरि सस्तो खोज्ने त सस्तो खाने सबले।
ठुल्ठुलो लगेको।
अब हाम्रो दाइले काग बोलाउने रे। छ्या, दाइले काग बोलाएको काग भाग्यो यार, यहाँ बसिरहेको कागै भाग्यो
कागै नभने ठाउँमा बोला भए चाहिँ ठिक हुने रहेछ नि, कागै छ कि।
अनि बोलाएर है, आइडिया त लगाएको हो। अघिदेखि हामी हिँड्दा हिँड्दा I thought like great of चाइनाको चाहिँ वाल भयो त, उहाँहरूले त यहाँ ल्याउनु भएको रहेछ, बट फाइन। यो चाहिँ के न ऊ भने झन्डै लड्यो। सो अब चाहिँ हामी यहाँ इन्ट्री गरिसकेका छौँ। This one is not that much bad but nice. यहाँबाट चाहिँ मान्छेहरूलाई काली भिडियो गर्दै।
ए यो भिडियोमा
अब चाहिँ हामी यहाँ आइसकेका छौँ। This one is our last destination. Back हुनेछौँ होइन, घर फर्किन्छौँ। त्यसपछि भोलि काठमाडौँ जान्छौँ। I'm so much excited after 9 days. 9 दिन गाउँमा बस्यो। यो चाहिँ मेरो सबैभन्दा लामो बसाइ हो गाउँमा। रमाइलो पनि भयो, नरमाइलो पनि भयो। गर्नुपर्छ। हजुर, वेयर
We are doing vlog. हामी भ्लग गर्दैछौँ
भिडियो गरेर
भिडियो। ओके।
मेरो सैलुङको भ्यू टावरमा आइपुगिसकेका छौँ हामी चाहिँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। Look at that view. Heaven. This is called heaven. ओ त्यहाँतिर मान्छेहरू पनि त्यहाँ तल देखिरहेको छु, त्यहाँ गो पनि छ के अरे घोडा। यो मेन चाहिँ यहाँनिर।
मैले सैलुङमा आउनु होला नयाँ नयाँ भ्यू हेर्नलाई। यस्तो छ। अब चाहिँ हामी यो डाँडाबाट चाहिँ तल झर्दैछौँ होइन, पुरा त्यो उता पुरा गेट सेट पनि पुगेर आयो, त्यहाँ चाहिँ नयाँ बनाएको रहेछ। So we already been over there. अनि अब चाहिँ हामी घर जाँदैछौँ। एकदमै हुस्से लागेर चाहिँ केही देखेको छैन। You can C यहाँको मान्छे र त्यहाँको मान्छे पनि देख्नु डिफिकल्ट छ कि, यस्तो बाह्र डेन्जर हिउँ परेको। यहाँ चाहिँ के हुँदैन, हिउँ परेको अरे, सरी हुस्से लाग्यो है। यहाँ चाहिँ यस्तो हुँदो रहेछ, एकछिनमै घाम लाग्ने सलङ्ग हुने, एकछिनमै हुस्से लागेर। हँ खसी खस्यु खबा त्यो तिक्तबा तिक्तबा गाँदोमा तिकै थाहा अरे है। त्यो सैलुङ्गी घुम्नलाई के भन्छ, त्यो सैलुङ्गी घुम्ता पनि खबा डाँडा गाडा डाँडा काँडा सबै छ्यासी जम्मन जेबा मुला कित्ता जेबा मुला कित्ता जेबा मुला आइगते बि कोरबरी खेत खौ। सैलुङ्गी एकदमै एकदमै जेवन मुला, ए सम्पन्न व्यवस्था मुला, यदि पानी बि कुइ भी मुला, रेस्टुरेन्ट भी मुला, जम्मन मुला। च्याउ यदि अपुइ भ्यू च्याउ भ्यू आइगते त लोभ लाग्यो त दिन्जी च्याउ यति आम्मा। यो चाहिँ हाम्रो तामाङमा यसरी बोलिन्छ होइन, तपाईँहरूले कतिले बुझ्नु भएन त कतिले बुझ्नुभयो होला। So try to understand what I'm saying. And यहाँ चाहिँ यति धेरै कुकुरहरू हुँदो रहेछ होइन, त्यो भोटे कुकुरहरू हुन्छ नि घरपालुवा, तिनीहरू चाहिँ राम्रो रहेछ। सो it really fun. कसो भयो काली आज? अघि चाहिँ जाँदाखेरि चाहिँ गरम भएको थियो, अहिले चाहिँ जाडो भइरहेको छ। So stay with me, I will show you like छुर्पीहरू बनाउने ठाउँमा पनि जानेछौँ हामी। So stay with me, bye bye.
माथिको छुर्पी चाहिँ कस्तो मिठो थियो क्या रहेछ यहाँ।
हेर्नु होला यो चाहिँ पाजेर हो। पाजेर भनेको चाहिँ सिस्नुको ठुलो खालको भर्जन। Look at this, नगर हात पोल्छ सिस्नु, यत्रो यत्रो सिस्नु देख्नु भएको छ तपाईँहरूले।
यो चाहिँ अर्कै सिस्नो
सो हेर्नु होला, यो चाहिँ फर्स्ट टाइमै हो हाम्रो पनि, तपाईँहरूले पनि हेर्नुभयो होला।
आज देख्नु भयो।
सो इन्जोय।
मैले त देखेको छ नि यस्तो सिस्नो हिजो अस्ति
मैले पनि फर्स्ट टाइम देखाएँ। यो चाहिँ त्यो सानोवाला सिस्नुहरू भन्दा नि त्यो ठुलोवाला रहेछ क्या।
मैले त वनमा पनि देखेको छ क्या, उताबाट आउँदाखेरि क्या, उताबाट गाडी
पाजेले के के भन्दो रहेछ तामाङमा, I don't know exactly, but huge huge छ, ह्युज। झर्दाखेरि झन् गाह्रो क्या, यो खुट्टा कन्ट्रोल नभएर है, चढ्दा पनि गाह्रो झर्दा पनि गाह्रो, के भन्ने यस्तो मान्छेहरूलाई। अब चाहिँ हामी यहाँ तल आइसकेको छौँ। You guys can see, अघि हामी जहाँबाट गएको यहाँ माथि पुगेर डाँडा पुरा पुगेर तल आइपुगिसक्यो। यहाँनिर यस्तो राखिदिनु त राखिदिनु भएको रहेछ फोहोरहरू, but I don't think they are using those dustbin. So जाडो तल चाहिँ चिसो यार, अघि चाहिँ गर्मी भयो चढ्दा चढ्दा, अहिले चाहिँ जाडो भयो। अब चिज तातो तातो खानुपर्छ कि।
एकछिन थाहा लाइन खालि लाइन।
Let's have a thukpa guys, thukpa. Timbur कस्तो हुन्छ?
I'm favorite Timbur and chop.
Timbur.
टिम्बुरको chop यसरी हाल्नुपर्छ होइन,
टिम्बुरको छोप छोप।
यसरी हालेर
खाइ ल,
मिठो
खान्छु ल,
त्यो जस्तै टेस्ट क्या अलिअलि त्यो कन्नाले बनाएको।
यहाँ भाइहरूलाई पनि दियो नि के एक्लो खाने जस्तो हो। दीक्षित भन्नु नि फेरि म रिस उठ्यो, म ल्याएँ भन्नु नि फेरि मेरो भाइले भन्न फेरि यहाँ भाइले भन्नु
मिठो मिठो। यहाँ एउटा भाइ अन्ताकाली भाइ दामी खुर्सानी पनि छ यहाँ,
यो भिडियो चाहिँ भाइरल हुन्छ।
मिठो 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 हुँदो रहेछ तिम्रो हाल्दा पनि।
भयो।
सिस्टममै
लोकल खालको पारा चौचौ खानु, चौचौ त्यो वाइ वाइ हुन्छ, एउटा वाइ वाइ चौचौ नि उसलाई। कति हो त्यसको? यो छुर्पी 25 रुपियाँ। We are going back and हामीलाई चाहिँ यहाँ गाईहरूले चाहिँ बाटो छेकेको अवस्था छ।
उता बाछा कि बाछी नि रहेछ, ब्ल्याक एन्ड पिङ्क कलर।
तर कस्तो खालको यिनीहरूको सिङ त के हो यो, जङ्गली हो कि क्या हो? जङ्गली गाई, गाई जङ्गली गाई जङ्गली जङ्गली गाई।
अब बाछा कि बाछी
अब चाहिँ यहाँनिर पुरा हुस्सु लगाएर चिसो हावा चलिरहेको अवस्था छ होइन। हामी तिन तिनजना आउँदैछौँ यहाँ बाइकमा घुरुङरुङ, अरूहरू कहाँ आइपुग्यो थाहा छैन। जाडो। गाउँमा त हेलमेट पनि लाउनु पर्दैन है, फेरि यस्तो छ यहाँको पारा।
मामा त सानो पुग्यो होला भनेको त ठरमा रहेछ ठर।
यसो भाइहरू हो, गाउँका भाइहरू।
हेर्नु नि जङ्गली
So guys, उहाँहरू यता हुनुहुन्छ ब्रदर, बिग ब्रदर, अनि यहाँनिर हुनुहुन्छ उहाँको सानो मेरो भाइ, अनि यहाँ पनि एउटा भाइ, उहाँ सरी उहाँ दाई हो, अनि उहाँ भाइहरू हो कि दाईहरू, ल मिक्स हानिदिउँ, उहाँहरू चाहिँ हुनुहुन्छ।
सबभन्दा सानो।
सबैजना किन सिरियस हुनुभयो बुइ? टर्चे क्यामेराबाट नजिक ल्याउँदाखेरि त। अनि यहाँनिर चाहिँ हामीलाई बाटो ब्लक गरेको छ। अब कसरी जाने त हामी यहाँबाट? टेन्सनको कुरा है पो त है, तनाव हो तनाव। अनि हाम्रो गाउँको बाइक चाहिँ यस्तो अवस्था हुन्छ, हेलमेट पनि लाउनु पर्दैन यहाँ त, फेरि गुरुङ गुरुङ आफ्नै पारामा आफूले आफूलाई नै गाउँको सोच।
यहीँबाट जाऊँ हामी त, यहीँबाट गइदिउँ।
Oh my God, look at that झरना, bro. त्यो चाहिँ सानो सानो झरनाहरू चाहिँ नर्मल हुन्छ होइन गाउँघरमा। अब काठमाडौँ बस्नेहरूलाई के थाहा, अब हामी जस्तो गाउँले परियो।
तपाईँ पनि काठमाडौँबाट त आएको नि।
अब यस्तो छ, हेर्नु सक्नुहुन्छ मजाको भ्यू, चिसो हावा। यसले चाहिँ आज टाउको दुख्छ कि पेट दुख्छ थाहा छैन, त्यही पनि हामी गइरहेका छौँ,
रुगा लाग्छ कि जरा आउँछ नि थाहा छैन।
थाहा छैन, जे पनि हुन्छ अब होइन। अब हामीले भनेर अलिक के अब फिक्स गर्न सक्दैनौँ, जिन्दगी भनेको यस्तै हो, कहिले यस्तो हुन्छ यहाँ चाहिँ। ओ अस्ति पनि यस्तै भएर मेरो दिमाग हल्लेको थियो, मेरो पछाडिको ब्याग नै भत्केको चाहिँ होइन। अहिले चाहिँ फेरि म यसरी जाँदैछु, हेर्नु सक्नुहुन्छ हामी तिन तिनजना जाँदा पनि हामी कम्फर्टली जान्छौँ, किनभने प्रो राइडर हुनुहुन्छ उहाँ। उहाँको एक्सपिरियन्स भनेको नेक्स्ट लेभलको छ। उहाँले एक दुई सर्ट पनि लाउनु भएको छ, नो वरिज, उहाँ भनेको एक्सपिरियन्स मान्छे हो। सो ढुक्कैमा आँखा चाहिँ मेरो बसिरहेको छ यहाँ। ओम माने ओम ल है राकेश, सारारा सारारा।
ल है। यिनीहरू चाहिँ यहाँ आएछ। खै नि चाहिँ आमाले खै नि भाइ।
स्वर त कति खराब यो त अलिक ठुलो ठुलै होला र।
दाइ तामाङ गीत गा भन्नु नि होला पछाडि, तामाङ गीत गाउनु नि। ल है, अब मेरो भाइहरूको स्वरबाट मिठो एउटा गीत सुनिदिउँ, तपाईँहरू पनि ध्यान दिएर सुन्नु होला।
त्यो रमेश आमाको दिमागमा त छमा छमा मात्रै छ।
अब खै भाइहरू पछाडि आउँदै हुनुहुन्छ होला, उहाँहरूलाई जोरदार तालीको साथ स्वागत गरौँ भनेर हरायो, खोइ छैन तिनीहरू फेरि हरायो।
कहाँ गयो?
यसलाई ल 1 2 3 go गाउने दाइ, 1 2 3 go।
उता उता।
ओइ आसेङ ओइ आनी एला जामे पिन बागी आपिन बाल।
ओ पछाडिबाट हेर्नु।
ए दाइहरूलाई ए भएन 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 ब्रदर, सानो फुच्चे भएर सबसे सानो भाइ चाहिँ उहाँ हो, उहाँ अलिक ओभर स्मार्ट हुँदै हुनुहुन्छ, ऊ जानु भइसकेको छ। त्यसै गरी अब चाहिँ जाडो जाडो भएको छ मौसम।
ओइ त्यहाँकै उठाउँछु त्यहाँ।
ओहो अब के भएको त्यस्तो, हेर्नु तल त केही देखिँदैन, तल त केही देखिँदैन।
यहाँ अब मसरुम देख्यो तपाईँले? तपाईँको मसरुम देख्यो अब तपाईँ? हेरौँ न।
ल अब चाहिँ यति नै हो आजको लागि, चाहिँ यति नै भन्न चाहन्छु। अब हामी घर पुग्ने आँटिसकेको छौँ। Thank you so much for watching and don't forget to like, share and subscribe to my channel. See you in the next vlog. Bye bye गरिदिउँ खालि, बाई बाई बाई। ल।